प्रस्तुत छ विक्रम सम्वत 2082 साल भदौ 14 गते शनिबारको दैनिक राशिफल। ओम नीलाञ्जन समाभासम रविपुत्रम यमाग्रजम छायामार्तण्ड सम्भूतम तम नमामि शनैश्चरम। जय जय श्रीमन्नारायण, ओम नमः शिवाय, जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथिपत्रका साथमा म ज्योतिषी पण्डित टीकाराम पौडेल काठमाडौँबाट हजुरहरू समक्षमा आजको नयाँ प्रस्तुति नयाँ भिडियो लिएर उपस्थित भएको छु। हजुरहरू कुन ठाउँबाट प्रस्तुति हेर्दै हुनुहुन्छ, हेर्दै गर्दा कस्तो लाग्छ, जस्ताको तस्तै आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिन सक्नुहुनेछ। केही सल्लाह सुझाव भएपछि हजुरहरूले कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। शनिबारको दिनमा आफ्नो इष्ट देवदेवता कुल पितृ देवदेवताका साथै भगवान शनिदेव उनै शनिबारको दिनमा आफ्ना इष्ट देवदेवता कुल पितृ देवदेवताका साथै भगवान श्री पशुपतिनाथ शनिदेवको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गर्नुहोला अनि मात्र राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुन्छ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट धर्म ज्योतिष युट्युब च्यानलमा राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखेको ठाउँमा थिचेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा एकचोटि मात्रै थिच्नुभयो भने अब जहिले पनि हजुरहरूले नयाँ भिडियो प्राप्त गर्न सक्नुहुनेछ। राम्रो लागे लाइक, कमेन्ट र सेयर गरेर साथ दिनुहोला। विक्रम सम्वत 2082 साल भदौ 14 गते शनिबारको राशिफल हो यो। तदनुसार सन् 2025 अगस्त 30 तारिक, सिद्धार्थी नाम संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु, चन्द्रमान अनुसार भाद्र शुक्ल पक्ष यथार्थ सप्तमी तिथि आज रातको 7:57, त्यसपछि अष्टमी। विशाखा नक्षत्र आज दिवा 1:24, त्यसपछि अनुराधा। ऐन्द्रयोग आज दिवा 3:12, त्यसपछि वैधृति। गरकरण आज बिहानको 6:46, त्यसपछि वाणिज्य। चन्द्रमा तुला राशिमा बिहानको 6:44, त्यसपछि वृश्चिक राशिमा। श्री सूर्य सिंह राशिमा, बृहस्पति मिथुन राशिमा। आनन्दादि योगमा शुभयोग। चन्द्रमाको दिशा बिहानको 6:44 पश्चिम, त्यस पछाडि उत्तर। चन्द्रमाको रङ बिहानको 6:44 सेतो, त्यस पछाडि रातो। वार्सुल पूर्व दिशामा, योगिनीको दिशा वायव्य। आज बिहानको 6:44 जन्मने बालबालिकाहरूको राशि तुला, त्यसपछि जन्मने बालबालिकाहरूको राशि वृश्चिक हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:42, सूर्यास्त बेलुकाको 6:25 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज महालक्ष्मी व्रत आरम्भ, भक्तपुरमा मङ्गलकुण्ड मेला, अमुक्ता भरण सप्तमी, गौरा सप्तमी, भद्रा रातको 7:57 त्रिपुष्कर योग। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज रुद्री अनि अग्नि जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बिहानको 8:54 बिहानको 10:30 काल पूर्व दिशामा रहनेछ। यमघण्टा अपराह्नको 1:40 अपराह्नको 3:16, कालबेला बिहानको 5:44 बिहानको 7:19। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुँदैन। इमर्जेन्सीको समयमा कतै यात्रामा निस्कनु परे अलिकति थोरै गङ्गाजल अथवा दाल खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 7:19 बिहानको 8:54, अभिजित मुहूर्त पूर्वाह्नको 11:40 मध्याह्नको 12:31। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। प्रदोष बेला साँझको 6:26 रातको 8:47। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा तुला राशिमा चन्द्रमा भए पनि आज चन्द्रमाले राशि परिवर्तन गरेर वृश्चिक राशिमा जाने दिन हो। तर यहाँ सूर्योदयकालीन समयमा जुन राशिमा चन्द्रमा हुन्छ त्यही अनुसार हामीले कुण्डली चाहिँ बताउँछौँ, राशिफल चाहिँ दुईटैलाई हेरेर बताउँछौँ। आज चन्द्रमादेखि पाँचौँ भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि छैटौँ भावमा मीन राशिमा शनि, चन्द्रमादेखि नवौँ भावमा मिथुन राशिमा बृहस्पति, चन्द्रमादेखि दशौँ भावमा कर्कट राशिमा शुक्र, चन्द्रमादेखि 11औँ भावमा सिंह राशिमा केतु, सूर्य बुध, चन्द्रमादेखि 12औँ भावमा कन्या राशिमा मङ्गल। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
आजको दिन मेष राशि हुने महानुभावहरूका लागि के कस्तो रहन्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा आज आठौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 6:44 सातौं भावमा, त्यसपछि आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आजको दिनमा दिनको सुरुवातमा कुनै पनि महत्त्वपूर्ण काममा अगाडि बढ्ने सोच विचार आए तापनि जब जब दिन ढल्किँदै जान्छ तब तब तपाईहरूमा विविध चुनौती र समस्याहरू थपिने खालको समय रहेको छ। पारिवारिक वातावरण बिग्रन सक्ने खालको दिन हो। आजको दिनमा आफ्नो सानो हेलचेक्राइले गर्दा घर परिवार नाता गोता आफन्तमा केही असर पुग्ने खालको समय रहेको छ। आजको दिनमा दम्पति बीचमा पनि सामान्य असर रहन सक्छ, विचार नमिल्ने खालको समय रहेको छ। पारिवारिक जीवनमा असमझदारी र चिसोपन बढ्दै जान सक्छ, तर दिनको सुरुवातमा भने खासै आत्तिन पर्दैन। तपाईहरुले दिनको सुरुवातमा दोस्रो व्यक्तिलाई प्रभावमा पारेर काम बनाउने खालको समय पनि रहेको छ र ढिलो गरी तपाईहरु काममा अगाडि बढ्नुपर्ने अवस्था आउनेछ। जतिसुकै चाँडो आफूले गरे तापनि कहीँ न कहीँबाट आफूलाई चाहिँ अप्ठ्यारो परिहाल्ने अथवा त्यसै त्यसै ढिलो भइहाल्ने यस्तो अवस्था रहन सक्छ। कहीँ तपाईहरुले जानका लागि योजना बनाउनु भएको थियो भने पनि यस्तै अवस्था हुन सक्नेछ। आजको दिनमा तपाईहरुले व्यावसायिक कुनै पनि गतिविधिमा संलग्न हुनुपर्ने अवस्था आउन सक्नेछ। तर नयाँ नयाँ कुनै पनि व्यापार व्यवसाय आदिका क्षेत्रमा भने निकै सचेत र सतर्क तपाईहरु रहनुपर्छ। आजको दिनमा तपाईहरुले गृहिणी वर्ग आदिका समस्यालाई हल गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरुले आफन्त आदिका कुनै पनि काममा संलग्न रहनुपर्ने अवस्था पनि सृजना हुनेछ। तपाईहरु आज आर्थिक रूपमा अलि कमजोर बन्ने यस्तो समय पनि रहेको छ। अथवा तपाईहरुले कसैलाई केही कुराको वचन दिनुभएको थियो भने त्यो बोली वचन पूरा गर्नका लागि निकै हम्मे हम्मे पर्छ भन्ने खालको दिन पनि तपाईहरुका लागि रहनेछ। निकै धैर्यता र सजगताका साथमा अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुन्छ। आजको दिनमा लाचारपनलाई त्याग गर्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। घरिघरि के गर्ने के नगर्ने भन्ने कुराको सही निर्णय आफूले गर्न सकिँदैन र पछुताउनु पर्ने अवस्था नआउला भन्न सकिन्न। हरियो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा विशेष सक्रिय भएर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुन्छ। आजको दिनमा तपाईहरुले आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउँदा सजाउँदै पनि अलिकति बाउटो खेद्छन् कि भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरुले चाहिँ अलिकति घरभन्दा बाहिर रहेका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्ने अवस्था पनि आउनेछ। क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरु जति पनि खेल क्षेत्रप्रति रुचि राख्ने व्यक्ति हुनुहुन्छ, आज तपाईहरुले सोचे जस्तो अलि हुँदैन भन्ने खालको दिन रहेको छ। तपाईहरुलाई दोस्रो व्यक्तिले अप्ठ्यारोमा पार्ने प्रयास गर्नेछन्। तपाईहरुले बोलेका कुराहरूको विपरीत अर्थ अरूले लगाइदिन सक्छन्। बेलुकातिर बिहानतिर शुभ कुनै पनि काममा अगाडि बढ्दाखेरि केही धन खर्चको समय पनि रहेको छ। हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, तपाईहरुले पनि अत्याधिक मेहनत गर्नुपर्छ। अरू समयमा भन्दा आजको दिनमा तपाईहरुले हेलचेक्र्याइँ पटक्कै गर्नु हुँदैन, अनि मात्र तपाईहरुलाई केही हदसम्म राम्रो हुन सक्छ। आज सरकारी पद ओहदामा रहेर तपाईहरु कतै देश परदेशतिर रहेर काम गर्दै हुनुहुन्छ भने पनि बेसी मेहनत गर्नुपर्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले अलिकति घरायसी सरसफाइमा पनि ध्यान दिने यस्तो समय पनि रहन्छ र घुमघामका लागि तपाईहरुले केही रुचि राख्न सक्ने खालको समय हो, तर अलि व्यस्तता समय रहन सक्नेछ। आजको दिनमा राजनीति क्षेत्रमा रहनेहरूले शत्रुबाट बच्नुपर्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेव गजानन भगवान, कार्यसिद्धि मन्त्र ओम श्री मनमंगल मूर्तये नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
टरस वृष राशि,
आजको दिन वृष राशिका लागि के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरुलाई दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह भए पनि आज दिन ढल्किँदै जाँदा सातौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 6:44 सम्म छैटौं भावमा, त्यसपछि सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो।
आज तपाईहरूले सूर्योदयकालीन समयमा अट हिम्मतका साथमा काममा अगाडि बढ्नुपर्नेछ। हुन त आज पनि मान सम्मानमा वृद्धि नहुने भन्ने खालको समय होइन, तपाईहरू अलि जागरुक पनि बन्न सक्ने खालको समय रहन्छ। घुमघाम एवं भेटघाटको समय तपाईहरूका लागि रहनेछ। कोही दोस्रो व्यक्तिका साथमा तपाईहरू घुलमिल भएर अगाडि बढ्नुपर्नेछ। तपाईहरूले चाहिँ दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा विशेष सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। हुन त आजको दिनमा विनियोजन र लगानीले तपाईहरूलाई उत्तरोत्तर फाइदा दिइहाल्छ भनेर भन्न सक्ने खालको समय चाहिँ अलि होइन, किनकि नयाँ ठाउँमा तपाईहरूको रुचि बढ्न सक्छ। नयाँ ठाउँबाट चाहिँ आज एकैछिन त तपाईहरूलाई ठिक ठिकै भयो जस्तो पनि लाग्छ, तर पछि पछि आफू अप्ठ्यारोमा परेको तपाईहरूलाई थाहै हुँदैन। त्यसैले आजको दिनमा नयाँ कामको थालनी भन्दा बरु पुरानै कामधन्दा आदिमा आफू सक्रिय रहने अथवा बरु केही समय पर्खिएर अगाडि बढ्ने यो काममा तपाईहरूले विचार पुर्याउनुहोला। आजको दिनमा घरायसी सुख सुविधा र माया प्रेमका लागि समय निकाल्नुपर्ने दिन रहेको छ। आज कामबाट फुर्सद पाउन सक्ने खालको समय पनि सामान्य रूपमा देखिन्छ। श्रमिक वर्ग हुनुहुन्छ भने चाहिँ अलिक गाह्रो हो, तर अन्य क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले अलिक घुमघामका लागि विशेष समय निकाल्नुपर्ने खालको दिन पनि रहेको छ। आज परिवारका सदस्यलाई समय दिनु पर्ला भन्नुको मतलब आज तपाईहरूको दिनभरि मन प्रफुल्ल बनाउन सक्ने खालको समय पनि रहेको छ। जस्तोसुकै चुनौती र समस्यालाई पनि हल गर्दै तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूमा आइरहेका आर्थिक समस्या, विविध त्यस्ता समस्याहरूलाई हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूको मन कोही व्यक्तिप्रति लालायित हुन सक्छ अथवा केही कुरा प्राप्तिका लागि लालायित हुन सक्छ। कुनै पनि महँगा चिजवस्तु आदिप्रति तपाईहरूको मन लालायित हुन सक्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले दम्पति बीचका समस्यालाई पनि हल गर्ने खालको समय हो अथवा सामान्य केही असर भइहाले तापनि तुरन्त समस्याको समाधान हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरू एक अर्कालाई प्रेमी प्रेमिकाका बीचमा सघाउनु पर्ने कुनै पनि काममा अथवा तपाईहरूको चाहिँ कुनै पनि चाहिँ पेसा व्यवसायमा हुनुहुन्छ भने त्यस्ता क्षेत्रहरू अथवा कुनै पनि हुन्छ, तपाईहरूले चाहिँ एकअर्कालाई बुझ्नुपर्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले सबै खालका झै झमेला र अनिष्टहरू मत्थर बनाउँदै अगाडि बढ्न सक्ने खालको समय हो। आफैले पनि केही गरेको प्रयासले सफलता प्राप्त गर्न सक्नुहुन्छ। सेतो रङको प्रयोग गर्दा अझ तपाईहरूमा चाहिँ केही न केही ऊर्जामा वृद्धि हुन्छ र राम्रो पनि हुँदै जान्छ। मामली पक्षबाट, मातृपक्षबाट तपाईहरूलाई दिनको सुरुवातमा केही आशीर्वाद मिल्न सक्ने समय आज पनि देख्न चाहिँ देखिएको छ अथवा उहाँहरूसँग केही सहयोग मागेर काम गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो हुँदै जान्छ। आजको दिनमा तपाईहरू जति पनि घरभन्दा बाहिर रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ, तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले हतारिनु भने पटक्कै हुँदैन। तपाईहरू जति पनि सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ, तपाईहरूले पनि अलिकति कहीँ न कहीँ कामभन्दा बाहिर रहन सक्ने खालको समय पनि रहेको छ। हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, कहीँ बसेर भए पनि आफूले स्व अध्ययन गर्नु, आफैले भए पनि केही कुरा जान्ने प्रयास गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरू जति पनि राजनीतिमा चाहिँ चासो राख्ने व्यक्ति हुनुहुन्छ, तपाईहरूका लागि पनि उत्तम भाग्यबलको समय रहेको छ भने गृहिणी वर्गका लागि पनि अलिकति राम्रै समय आजको दिनमा देखिएको छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मीन राशि, इष्टदेव कुबेर देवता, कार्यसिद्धि मन्त्र ओम धन प्रदाय कुबेराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 70% रहन्छ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा छैटौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 6:44 पाँचौं भावमा, त्यसपछि छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो।
आज अन्य ग्रहको स्थिति विचार गर्दा तपाईहरूले गरेको मेहनतको फल प्राप्त गर्न सक्ने खालको समय रहेको छ। दिनको प्रारम्भमा गरेको चिन्तन निकै महत्त्वपूर्ण रहन्छ। केहीका बारेमा तपाईहरूले सोच्नु भएको थियो भने तपाईहरूलाई त्यो सोचाइले गलत गर्दैन। आज उपाय पनि निकै महत्त्वपूर्ण तपाईहरूका लागि बन्नेछ। आज मन ज्ञान गुण अध्यात्म र दर्शनप्रति आकर्षित बन्दै जान्छ भन्ने खालको समय रहेको छ। अथवा केही कुरा सिक्नुपर्ने, केही कुरा जान्नुपर्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। प्राज्ञिक क्षेत्रमा तपाईहरूले खटेर अगाडि बढ्नुपर्छ। राम्रो परिणाम तपाईहरूले प्राज्ञिक क्षेत्रबाट प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। भाइ बहिनी वा सन्ततिका पक्षबाट तपाईहरूलाई केही खुसीका खबरहरू प्राप्त हुने खालको समय रहेको छ। आर्थिक समस्याले सङ्कट तपाईहरूमा उत्पन्न गराउँदै लान सक्छ भन्ने खालको समय पनि सामान्य रूपमा देख्न चाहिँ देखिन्छ। तपाईहरूमा केही खर्च वर्चमा वृद्धि हुन सक्ने खालको सम्भावना रहनेछ। आजको दिनमा कम्ती आफूले चाहिँ खर्च वर्च आदिमा कन्ट्रोल गर्नुपर्छ। आज रेस राग बेलुकाको समयमा अलिक बढ्न सक्छ। दिनभरि जसो आफूले काम गरेर लाभ पनि लिन सक्नुहुन्छ। बेलुकाको समयमा भने आजको दिनमा अलिकति चिडचिडेपनामा पनि वृद्धि चाहिँ हुन्छ, तर काममा नै असर गर्छ भन्ने खालको समय चाहिँ होइन। अलिकति विवादको स्थिति बेलुकाको समयमा चाहिँ सामान्य रूपमा देखिन्छ। आत्मबल र संयमता आजको दिनमा पटक्कै गुमाउनु हुँदैन। तपाईहरूले मान्यजन आदिबाट साथ र सहयोग लिनु राम्रो हुनेछ। जीवनसाथी आदिका कुनै पनि काममा सक्रिय रहनु पर्नेछ। घर परिवारबाट तपाईहरूले सहयोग लिन सक्नुहुन्छ। घर परिवारका सदस्य आदिलाई खुसी बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। बौद्धिक र चिन्तनमूलक क्रियाकलापमा तपाईहरूको ध्यान केन्द्रित हुने भएका कारणले गर्दा केही तपाईहरूले चाहिँ नयाँ नयाँ खोजहरू गर्न सक्ने खालको समय पनि रहेको छ। आज तपाईहरूले ज्ञान प्राप्तिका लागि केन्द्रित हुनुपर्छ, यसरी पनि बुझ्न सक्नुहुनेछ। आजको दिनमा घमण्ड क्रोधको मात्रामा वृद्धि हुन सक्ने खालको समय सामान्य रूपमा देख्न चाहिँ देखिएको छ। कोही व्यक्तिसँग तर्क पर्न सक्छ, बहस पर्न सक्छ, कतै तपाईहरूले यस्ताबाट चाहिँ टाढा रहने प्रयास गर्नुहोला। विवाद झैझगडा आदिबाट टाढा रहने प्रयास गर्नुपर्छ। हुन त विवाद भइहाले पनि तपाईहरूको विजय हुन सक्ने खालको समय चाहिँ रहन्छ, तर यसो भन्दै गर्दाखेरि आफूले चाहिँ त्यत्तिकै अगाडि बढ्नु राम्रो हुँदैन। आजको दिनमा गुलाबी रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढ्नु राम्रो हुनेछ। पूर्व दिशातिर फर्किएर आज पनि दैनिक कामधन्दा आदिको सुरुवात गर्नु, थालनी गर्नु तपाईहरूका लागि केही हदसम्म राम्रो हुनु हो। क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरू जति पनि प्रवास क्षेत्र, वैदेशिक क्षेत्रसँग सम्बन्धित त्यस्ता क्षेत्रहरूमा रहेर काम गर्ने महानुभावहरूका लागि लाभयुक्त समय हो। हजुरहरूले आजको दिनमा आफूले चालेका कदममा विशेष सफलता पनि प्राप्त गर्न सक्नुहुनेछ। प्रवास क्षेत्रमै रहेर तपाईहरूले अलि बेसी ज्यादा मेहनत गर्नुपर्ने खालको समय पनि रहेको छ। आजको दिनमा सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले विशेष खटेर डटेर अगाडि बढिराख्नु भएको थियो भने तपाईहरूले पनि फुर्सदिलो समय पाउने समय रहेको छ। आजको दिनमा स्वास्थ्यमा देखा परेका विविध चुनौती र समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, तपाईहरूले पनि मेहनत गर्नुपर्छ, प्रयास गर्नुपर्छ। आजको दिन तपाईहरूका लागि पनि राम्रो देखिन्छ। आज तपाईहरू गृहिणी वर्गका लागि पनि घरायसी कामधन्दाबाट विशेष लाभ मिल्छ, खुसी मिल्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। जति धैर्यवान बन्दै अगाडि बढ्नुहुन्छ त्यति नै तपाईहरूका लागि राम्रो हुँदै जानेछ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मेष राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम गम गणपतये नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
क्यान्सर कर्कट राशि,
तपाईहरू कर्कट राशिका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा पाँचौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो।
यानि कि आज बिहानको 6:44 चतुर्थ भावमा, त्यसपछि पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। अब यसरी हेर्दा अन्य ग्रहको स्थिति विचार गर्दा आज पनि बिहानको समय चाहिँ तपाईहरुका लागि त्यति सकारात्मक हो भनेर भन्न मिल्दैन। तपाईहरुमा केही न केही चिन्ता बढ्ने खालको समय बिहानतिर देखिन्छ। तर जब जब दिन ढल्किँदै जान्छ, बेलुकाको समयतिर आउँछ, तब तपाईहरुलाई आँट हिम्मत र पराक्रममा वृद्धि हुन्छ। हुन त आज निराश तनाव आदिबाट बिस्तारै मुक्ति मिल्दै जान्छ भन्ने खालको समय पनि रहेको छ। गृहस्थीजनहरू सन्तति पक्षकै क्रियाकलापमा तपाईहरू चाहिँ केन्द्रित हुने अथवा उनीहरूको क्रियाकलाप देखेर तपाईहरू दङ्ग पर्न सक्ने यस्तो समय देखिएको छ। आज दार्शनिक र बौद्धिक क्षेत्रमा दिनको अन्तिममा तपाईहरूको ध्यान मन जान्छ भन्ने खालको दिन पनि रहेको छ। आज छर छिमेकी आदिको व्यवहारले तपाईहरूलाई केही निराश बनाउँछ दिनको सुरुवातमा भन्ने खालको दिन पनि रहेको छ। हरेक ठाउँमा तपाईहरूले प्रतिस्पर्धा गर्नुपर्ने खालको समय पनि रहेको छ। हुन त प्रतिस्पर्धीलाई सबक सिकाउन सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहेको छ। सानातिना घरायसी काम धन्दा आदिमा तपाईहरू केन्द्रित हुनुपर्ने खालको समय पनि रहेको छ। आजको दिनमा परिवारका समस्या आदिलाई देखेर तपाईहरूलाई आफैलाई पनि समस्याहरू हल गर्दिन रुचि जाग्छ भन्ने खालको समय हो। दोस्रो व्यक्तिले पनि तपाईहरूलाई केही प्रेरणा दिन सक्छन्। शुभ कामप्रति तपाईहरूको ध्यान चासो जान्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफूभन्दा अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिनु अथवा तपाईहरूले केही सरसल्लाह लिएर अघि बढ्नु राम्रो हुनेछ। आजको दिनमा तपाईहरूमा परिस्थिति अनुसार अगाडि बढ्नुपर्ने खालको समय रहेको छ। तपाईहरूले चाहिँ कतै परदेशमा बसोबास गर्ने व्यक्ति हुनुहुन्छ अथवा तपाईहरू त्यहाँ रहेर कर्म गरिराख्नु भएको छ भने तपाईहरूका लागि बिस्तारै राम्रो हुँदै जान्छ भन्ने खालको समय हो। आज घरिघरि एक्लोपना र निराशाले तपाईहरूलाई सताउँछ। बिहानको समयमा चाहिँ तपाईहरू एकोहोरो बन्न सक्ने खालको समय पनि रहेको छ। आज भाइ बहिनी आदिको भावनालाई बुझ्ने प्रयास गर्नुपर्छ तपाईहरू अग्रज व्यक्तिले भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा दम्पतिको बीचमा आज सामान्य सम्बन्ध रहन्छ भन्ने खालको दिन रहेको छ। आज पहेँलो रङको प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुनु हो। धेरै ठुलो अनहुनीबाट तपाईहरू बच्न पनि सक्नुहुन्छ, यो कुरामा ध्यान दिनुहोला। पहेँलो रङको प्रयोग गर्नुभयो भने चाहिँ अनि उत्तर दिशातिरबाट दैनिक काम धन्दा आदिको सुरुवात गर्नुभयो, थालनी गर्नुभयो भने तपाईहरूका लागि पनि राम्रो हुँदै जाने हो। अब आज तपाईहरू अलि बेसी ज्यादा सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्तिहरूले दोस्रो योजनाहरू बनाउनु पर्ने अवस्था आउनेछ। आज नयाँ कामको थालनी गर्नु चाहिँ तपाईहरूका लागि राम्रो हुँदैन। स्वास्थ्यमा देखा परेका विविध चुनौती र समस्या आदिलाई हल गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। गृहिणी वर्गले पनि बिहानको समयमा चाहिँ अलिकति कार्य व्यस्तता बढेको महसुस गर्ने खालको दिन रहेको छ। राजनीतितर्फ तपाईहरूको चासो रहन्छ। बेलुकातिर तपाईहरू त्यसै क्षेत्रमा रहने व्यक्तिहरूले पनि लाभ लिन सक्नुहुन्छ। समाजसेवीका लागि पनि राम्रो समय हो। सामाजिक अभियन्ताका रूपमा काम गरिराख्नु भएको छ भने तपाईहरूलाई लाभ मिल्छ, खुसी मिल्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। आजको दिनमा जति धैर्य धारण गरेर अगाडि बढ्नुहुन्छ त्यति नै तपाईहरूका लागि राम्रो हुँदै जान्छ। हजुरहरू घरभन्दा बाहिरका काममा व्यस्त रहनुपर्ने खालको समय पनि रहन चाहिँ रहेको छ। आज तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा पहिलेदेखि रहेर काम गर्ने व्यक्तिहरू हुनुहुन्छ भने चोटपटकबाट चाहिँ अलिकति बच्नै पर्छ भन्ने खालको दिन रहेको छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि वृष राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
लियो सिंह राशि,
तपाईहरू सिंह राशिका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 6:44 तृतीय भावमा, त्यसपछि चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन छ। आज अन्य ग्रहको स्थिति विचार गर्दा राम्रो नराम्रो दुवै खालको समाचार तपाईहरुले सुन्नुपर्ने खालको दिन रहेको छ। हुन त दिनको सुरुवातमा तपाईहरुले आज पनि कुनै पनि आँट गरेर काममा अगाडि बढ्दा लाभ लिन सक्नुहुनेछ, तर दिनको अन्त्यमा भने अलिकति तपाईहरुलाई केही अप्ठ्यारा बाधा व्यवधानहरू चाहिँ आउन सक्छ। तर दिनको अन्त्यमा पनि तपाईहरुले काम गर्दै जाँदा घाटै भइहाल्छ भनेर भन्ने खालको समय चाहिँ होइन। दोस्रो व्यक्तिले तपाईहरुलाई सामान्य सताउँछन् भन्ने खालको दिन चाहिँ रहेको छ। आज पराक्रम र प्रसिद्धि बिस्तारै बढ्दै जाने खालको समय प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि एक प्रकारले देखिन्छ। आज स्वदेशमा रहनेहरूका लागि चाहिँ दिनको सुरुवातमा पराक्रम बढ्ने अनि प्रवासमा रहनेहरूका लागि चाहिँ अलि बेलुकातिर यसरी भन्न मिल्छ। आज ज्ञान बढाउने समय तपाईहरुका लागि रहेको छ। आज तपाईहरुले कृषि व्यवसायी हुनुहुन्छ भने अलि बेसी ज्यादा मेहनत गर्दा लाभ मिल्छ भन्ने खालको समय रहेको छ। आज जीवनसाथीसँग सामान्य ठाकठुक पर्न सक्ने खालको दिन रहेको छ, तर तुरुन्त समस्याको सुलह पनि हुन्छ भनेको तुरुन्त चाहिँ तपाईहरुले चाहिँ केही समस्याहरूको समाधान गर्न सक्नुहुनेछ। आज तपाईहरुमा चाहिँ केही नयाँ आशा जाग्न सक्छ, तपाईहरुमा चाहिँ केही गरौँ अब भन्ने भाव आउँछ भन्ने खालको समय हो। दिनको अन्त्यतिर केही न केही बिस्तारै काम गर्दै जाँदा सन्तुष्टिको अनुभूति पनि हुँदै जाने खालको समय चाहिँ तपाईहरु घरायसी कामधन्दा आदिमा व्यस्त रहने महानुभावहरूका लागि चाहिँ सामान्य रूपमा देखिन्छ, तर श्रमिक वर्गका लागि चाहिँ दिनको अन्त्य भने फेरि कष्टदायक रहनेछ। आजको दिनमा राम्रो नराम्रो दुवै खालका समाचारहरू तपाईहरु प्रवास क्षेत्रमा रहनेहरूले पनि सुन्ने खालको दिन चाहिँ रहेको छ। आजको दिनमा कुनै पनि कामको नेतृत्व गर्नुपर्ने अवसर आउन सक्छ। भन्नुको मतलब तपाईहरु स्वदेशमा भए तापनि अथवा विदेशमा भए तापनि केही कामहरूको नेतृत्व गर्नुपर्छ। आफूले केही जानेको छ भने आफू अगाडि बढ्नुपर्छ अथवा अरूले अगाडि बढ्नका लागि तपाईहरुलाई फोर्स गर्छन् भन्ने यस्तो प्रकारको समय रहेको छ। दाजुभाइ बन्धुबान्धव आदिका कुनै पनि समस्यालाई हल गर्नका लागि तपाईहरु खटिरहँदा धन खर्चमा वृद्धि हुने खालको दिन पनि रहेको छ। आजको दिनमा धेरै तपाईहरुले अत्तालिनु हुँदैन, नियम अनुशासन आदिमा रहेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरु जति पनि खेल क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ आज अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको दिन हो। दोस्रो व्यक्तिलाई सन्तुष्ट बनाएर आफूले लाभ लिनुपर्ने खालको समय पनि तपाईहरुका लागि रहन्छ। आज स्वास्थ्यमा भने विशेष ध्यान दिनुहोला। बेलुकातिर स्वास्थ्य बिग्रन सक्छ, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा बेलुकातिर तपाईहरु पर्न सक्ने खालको सम्भावना रहनेछ। तपाईहरु जति पनि गृहिणी वर्ग हुनुहुन्छ, गृहिणी वर्गले विशेष खानपानमा ध्यान दिनुहोला। राजनीतितर्फ तपाईहरुको चासो रहन्छ, तर बेलुकातिर तपाईहरु राजनीति क्षेत्रमा रहने व्यक्तिहरूलाई पनि केही अप्ठ्यारो चाहिँ स्थितिहरू आउँछ। तपाईहरुले भने यस्तो अलि हुँदैन भन्ने यस्तो अवस्था हो भने व्यापारी वर्गका लागि दिनको सुरुवाती चरण ठिकठिकैको हो, तर आज नयाँ कामको थालनी गर्नु तपाईहरुका लागि पनि राम्रो हुँदैन। यो कुरामा ध्यान दिनुहोला। हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, आफूले मेहनत गरिराख्नु भएको छ, तर भुलक्कड बानीले तपाईहरुलाई सताउँछ भन्ने खालको दिन रहन्छ। आज पठन पाठन भन्दा बाह्य विषयवस्तुमा तपाईहरुको ध्यान केन्द्रित हुने, तपाईहरु पनि घुमफिरका लागि योजना बनाउन सक्ने यस्तो प्रकारको समय रहेको छ। आज घर परिवारसँग घुलमिल हुने प्रयास गर्नु पनि तपाईहरुका लागि चाहिँ राम्रो हुन्छ। यो कुरामा ध्यान दिनुहोला र छात्र छात्राले पनि सरसफाइमा ध्यान दिनुपर्ने खालको दिन रहेको छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेव आदित्य भगवान, कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
भर्गो कन्या राशि,
तपाईहरू कन्या राशिका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो भने दिन ढल्किँदै जाँदा तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 6:44 द्वितीय भावमा, त्यसपछि तृतीय भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज अन्य ग्रहको स्थिति विचार गर्दा धार्मिक सामाजिक क्षेत्रमा अलि तपाईहरूले वर्चस्व स्थापना गर्नुपर्ने खालको समय रहेको छ। साथी सङ्गी इष्ट मित्र आदिका काममा तपाईहरू व्यस्त भइदिनु पर्ने, तपाईहरूले पनि अरूलाई केही काममा सघाइरहँदाखेरि दोस्रो व्यक्तिबाट तपाईहरूलाई पनि केही राम्रो हुन्छ भन्ने खालको समय चाहिँ रहेको छ। आजको दिनमा हाँके ताकेका कुरामा सफलता मिल्छ भन्ने खालको दिन पनि रहेको छ। स्वास्थ्यमा सकारात्मक सङ्केत तपाईहरूको जीवनमा देखिने खालको समय पनि हो भने सामाजिक क्षेत्रबाट सम्मानित हुने केही अवसर तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। समाज सेवा गरेर अगाडि बढ्ने महानुभावहरूका लागि विशेष राम्रो समय पनि हो। अरूको हितार्थ उद्धारार्थ काम गरिरहँदा तपाईहरूको चर्चा चुलिने खालको समय पनि रहेको छ। आजको दिनमा मान्यजनबाट आवश्यक सहयोग र सल्लाह तपाईहरूलाई प्राप्ति हुन्छ अथवा अग्रज कोही जान्ने बुझ्ने व्यक्तिहरूका साथमा तपाईहरू काममा अगाडि बढ्नु राम्रो हुनेछ। आजको दिनमा आम्दानीका केही नयाँ मार्ग पत्ता लाग्न सक्छ भन्ने खालको समय हो, तर नयाँ कामको थालनी चाहिँ तपाईहरूका लागि पनि त्यति उत्कृष्ट चाहिँ नहोला। हुन त नगर्नु भनेर भन्न खोज्या होइन, तर आज एकछिन मात्रै तपाईहरूलाई राम्रो हुन सक्छ, दीर्घकालिकसम्म हुँदैन भन्ने यस्तो अवस्था रहेको छ। तपाईहरू व्यापार व्यवसायबाट राम्रो लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। आफूले व्यक्तिगत रूपमा खटिराख्नु भएको छ भने चाहिँ तपाईहरूलाई राम्रै फल मिल्छ, अब खट्नु भएको छैन भने अलग हुन्छ। आजको दिनमा तपाईहरूले केही नयाँ नयाँ कुराहरू पत्ता लगाउन सक्नुहुन्छ, नयाँ नयाँ मार्गमा तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। कर्मचारीले विशेष सभा समारोह आदिमा सहभागी बन्नुपर्ने अवस्था आउन सक्नेछ। प्रतियोगितात्मक क्रियाकलापमा तपाईहरू सफल हुन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा पोलदेखि रोकिएका अथवा पोलदेखि गर्न नभ्याएका कुनै पनि त्यस्ता कामधन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा सहयोगीहरूले तपाईहरूलाई साथ दिन सक्छन् भन्ने खालको समय पनि रहेको छ। आफ्नै बलबुतामा तपाईहरूले काममा अगाडि बढ्दाखेरि पनि नराम्रो हुने भन्ने खालको समय होइन। विगतको श्रमबाट प्रशस्त तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि एक प्रकारले देखिन्छ। आजको दिनमा तपाईहरू जति पनि कृषक वर्ग हुनुहुन्छ, कृषि क्षेत्रमा सक्रिय रहने व्यक्ति हुनुहुन्छ, तपाईहरूले पनि आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय चाहिँ रहेको छ। आजको दिनमा धनागमका दृष्टिले विशेष काममा अगाडि बढिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरू व्यावहारिक बन्न सक्नुहुन्छ। आहार विहार खानपान आदिमा विशेष तपाईहरू केन्द्रित भएर अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। प्रभावशाली समय तपाईहरूका लागि हो। तपाईको भावनाको कदर दोस्रो व्यक्तिले गर्छन् भन्ने खालको दिन पनि रहेको छ। कता कता तपाईहरूलाई भाग्यलाई दोष दिन मन लाग्ने हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। वैराग्यको भावना तपाईहरूमा घरिघरि आउन सक्छ। कहाँ जाउँ के गरौँ यस्तो अवस्थामा बेलुकातिर पर्न सक्ने खालको सम्भावना पनि रहन्छ। तपाईहरूले हल्का कालो रङको प्रयोग गर्दा राम्रो हुन्छ। अनहोनीबाट बच्न सक्नुहुन्छ। खेल क्षेत्रमा रहनेहरूलाई राम्रो छ। व्यापारी वर्गका लागि राम्रो छ भने वैदेशिक कामकाजका लागि पनि राम्रो समय हो। तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ तपाईहरूका लागि पनि विशेष लाभदायक समय रहेको छ। आजको दिनमा आत्तिनु चाहिँ हुँदैन, दिन शुभ हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कर्कट राशि, इष्टदेव विष्णु भगवान, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
लिब्रा तुला राशि,
तपाईहरू तुला राशिका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 6:44 तपाईहरुको आफ्नो राशिमा, त्यसपछि द्वितीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। आजको दिनमा धन धान्य सुख शान्ति समृद्धितर्फ तपाईहरुको ध्यान मन केन्द्रित हुने खालको समय रहेको छ। तपाईहरुले कुनै पनि चिसो चिजबिज आदि खानपानबाट चाहिँ थोरै जोगिनु राम्रो हुनेछ। हुन त स्वास्थ्य पूर्ण बिग्रन्छ नै भन्ने खालको समय होइन, तर आजको हेलचेक्राइले गर्दा पछि पनि असर गर्न सक्ने खालको सम्भावना बोकेको दिन चाहिँ रहेको छ। कुटुम्ब र भान्जा भान्जीसँगको सम्बन्धलाई तपाईहरुले सुधार गर्न सक्ने खालको दिन रहेको छ। दिन ढल्किँदै जाँदा भान्जा भान्जी अथवा कुटुम्ब आदिका केही समस्या आदिलाई हल गरिदिनु पर्ने अवस्था पनि आउनेछ। तपाईहरुले मौखिक अभिव्यक्ति मार्फत प्रतिष्ठा कमाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरु जति पनि सामाजिक क्षेत्रमा क्रियारत अथवा कार्यरत व्यक्ति हुनुहुन्छ तपाईहरुका लागि उत्तम भाग्यबलको समय पनि हो। सामाजिक सम्बन्धलाई सुदृढ बनाएर धेरै व्यक्तिहरूको मन आफूतिर केन्द्रित गर्न सक्नुहुन्छ। दिनलाई आज तपाईहरुले चाहिँ रमाइलो पूर्वक अगाडि बढाउन सक्नुहुन्छ भनेको रमाइलो गरेर दिनलाई बिताउन सक्ने खालको समय पनि रहेको छ। अथवा तपाईहरु हँसिलो खुसिलो जोसिलो बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आर्थिक अवस्थामा भएका विविध चुनौती र समस्या आदिलाई हल गरेर अगाडि बढ्नुपर्नेछ। आजको दिनमा पूर्ण फुर्सद तपाईहरुले प्राप्त गर्न भन्दा पनि आफू अलिकति व्यस्त रहेर अगाडि बढ्नु नै राम्रो होला। हजुरहरू जति पनि व्यापार व्यवसाय आदिका क्षेत्रमा हुनुहुन्छ, व्यक्तिगत व्यवसाय हो भने पनि तपाईहरुका लागि राम्रो हुन्छ। दिनको सुरुवातमा चाहिँ साझेदारी रूपमा कुनै पनि पेसा व्यवसायमा हुनुहुन्छ भने पनि तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। स्वादिष्ट भोजनको आनन्द तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। उत्तम खानपान तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। मनपर्ने वस्त्र अलंकार आदि तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ। केही उपहार आदि पनि तपाईहरुले प्राप्त गर्ने यस्तो प्रकारको समय पनि रहेको छ। पारिवारिक जमघटका बीचमा तपाईहरुको मन रमाउँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरुले धेरै व्यक्तिहरूलाई आफूले चाहिँ आफूतिर केन्द्रित गराउने समय पनि रहेको हो। हजुरहरूले जाने बुझेका काममा सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरूले नयाँ नयाँ मित्रहरू बनाउने खालको समय पनि रहेको हो अथवा नयाँ नयाँ व्यक्तिहरूसँग चिनजान गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफूले आर्थिक पक्षलाई सुधार गर्न सक्नुहुन्छ। तपाईहरूको चाहिँ आर्थिक पक्षमा अलिकति मन्दी भइरहेको थियो अथवा केही समस्याहरू परिरहेको थियो भने त्यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आफूसँग भएका बहुमूल्य चिजवस्तु आदिको सही सुरक्षा तपाईहरूले गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। लेनदेनका लागि पनि दिन चाहिँ शुभ तपाईहरूका लागि देखिएको छ। श्रमिक वर्ग हुनुहुन्छ अथवा श्रममा तपाईहरू सक्रिय भइराख्नु भएको छ भने तपाईहरूका लागि नराम्रो समय होइन। घिउ कलरको प्रयोग गर्दै तपाईहरू काम कार्यमा अगाडि बढ्न सक्नुहुनेछ। पूर्व दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ। तपाईहरूलाई केही खुसी पनि मिल्छ भन्ने खालको समय पनि रहेको छ। आज पूर्ण बेफाइदायुक्त समय तपाईहरूका लागि होइन। छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि तपाईहरूले गरेको मेहनतको फल प्राप्तिको समय हो। उत्तम भाग्यबलको समय हो। अथवा आफूले कुनै निश्चित स्थानमा बसेर स्व अध्ययन गर्नुहुन्छ भने तपाईहरूका लागि राम्रो हुन्छ पछिका लागि भन्ने यस्तो अवस्था देखिएको छ। आज तपाईहरू अलि बेसी ज्यादा खेल क्षेत्रमा पनि रुचि राख्ने व्यक्तिका रूपमा पर्न सक्ने खालको समय पनि हो। आफ्नो उमेर बल वयस अनुसार पनि यो फल मिल्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेव विष्णु भगवान, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
स्कर्पियो वृश्चिक राशि,
तपाईहरू वृश्चिक राशि हुने जति पनि महानुभाव हुनुहुन्छ, आजको दिन तपाईहरूका लागि के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरूलाई दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा तपाईहरूको आफ्नो राशिमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 6:44 सम्म 12औं भावमा, त्यसपछि तपाईहरूको आफ्नो राशिमा चन्द्रमा रहन्छ। अन्य ग्रहको स्थिति विचार गर्दा दिनको सुरुवातमा चाहिँ आज पनि तपाईहरूले सोचे जस्तो लाभ लिन अलिक गाह्रो पर्नेछ। अलिकति प्रतिकूल समयले घेर्छ दिनको सुरुवातमा तपाईहरूलाई भन्ने यस्तो समय देखिएको हो। आज गृहिणीहरूका लागि परोपकारका क्षेत्रमा आकर्षण बढ्छ भन्ने खालको दिन रहेको छ। अथवा धर्म कर्मप्रति तपाईहरूको केही चासो रहन्छ भन्ने खालको समय पनि रहेको छ। दुःख दरिद्रता नाशका लागि केही उपाय तपाईहरूले गर्न सक्ने अथवा गर्न खोज्ने यस्तो प्रकारको समय पनि रहेको छ। अलिकति सोचाइ ज्यादा तपाईहरूमा रहनेछ। व्यवसायीहरूका लागि व्यवसाय आदिका क्षेत्रमा अलि बेसी ज्यादा केन्द्रित भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले आफ्नो समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले चाहिँ आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। आध्यात्मिक र सामाजिक काममा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। अध्यात्मतर्फ तपाईहरू अलिकति केन्द्रित हुने भएका कारणले गर्दा तपाईहरूलाई केही शान्ति पनि मिल्छ भन्ने खालको दिन पनि रहेको हो। आजको दिनमा स्वास्थ्यमा देखा परेका विविध चुनौती र समस्या आदिलाई हल गर्ने प्रयास चाहिँ हुन्छ, तर बिहानको समय भने स्वास्थ्य अलि बिग्रन सक्ने खालको समय आज पनि तपाईहरूका लागि रहन्छ। जब जब दिन ढल्किँदै जान्छ बेलुकातिर तपाईहरूलाई चाहिँ आँट, हिम्मत र पराक्रममा वृद्धि हुनेछ। जस्तो सुकै चुनौती र समस्यालाई पनि चिर्दै लाभ लिन्छु भन्ने यो भाव तपाईहरूलाई दिनको अन्त्यमा चाहिँ आउनेछ। आजको दिनमा हौसला तपाईहरूलाई दोस्रो व्यक्तिले दिन्छन् भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा पारिवारिक जीवनलाई तपाईहरूले अलिकति सहज बनाउने प्रयास गर्नुपर्छ। बिहानतिर केही खटपट भए तापनि दिन ढल्किँदै जाँदा केही राम्रो हुन सक्छ। अलिकति केही न केही तपाईहरूले बोलेका कुराहरू आज लागू हुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूलाई चाहिँ दोस्रो व्यक्तिले आत्मबल र हौसला बढाइदिन्छन्। काम गर्दै जाँदा अलिकति केही खुसी पनि तपाईहरूलाई मिल्छ भन्ने खालको दिन पनि रहेको छ। इष्टमित्रले तपाईहरूको प्रशंसा गर्छन्, यसरी पनि बुझ्न सक्नुहुनेछ। आफ्नो निर्णयमा गरिएको कामबाट पूर्ण बेफाइदा नै हुन्छ भन्ने खालको समय होइन, तर बिहान चाहिँ फेरि तपाईहरूले खर्च वर्चमा कन्ट्रोल गर्नुपर्छ। आफूले नसोचेको ठाउँमा खर्च हुने, नसोचेका व्यक्तिले आफूलाई पीडा दिन सक्ने अथवा तपाईहरूको काममा भत्कोस चाहिँ लगाइदिन सक्ने यस्तो अवस्था रहन्छ। आज तपाईहरू जति पनि निलो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ, तपाईहरूमा भइपरि आउने विविध चुनौती र समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ। तपाईहरूलाई अलिकति केही न केही नकारात्मक सोचहरू हटेर जान्छ। उत्तर दिशातिर फर्किएर तपाईहरू काममा सक्रिय रहने महानुभावहरूका लागि केही हदसम्म राम्रो हुन्छ। तपाईहरू खेल क्षेत्रमा रुचि राख्ने व्यक्तिहरूका लागि पनि आजको समय, बिहानको समय चाहिँ त्यति राम्रो चाहिँ होइन, तर दिन ढल्किँदै जाँदा राम्रो हुन्छ। बिहानै चाहिँ आज पनि चोट पटक आदिबाट बच्नुपर्छ। बाटो काट्दा, गाडी हाँक्दा निकै सतर्क रहनुपर्छ भन्ने खालको समय। सूर्योदय सँगसँगै तपाईहरू कुनै पनि काममा अगाडि बढ्ने महानुभावहरूले होस पुर्याउनु होला। चाहे श्रमिक वर्ग भए तापनि, चाहे तपाईहरू कुनै पनि पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने पनि यी कुराहरूमा ध्यान दिनुहोला। आजको दिनमा तपाईहरू विद्यार्थी वर्गले अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको समय पनि रहन चाहिँ रहेको छ, तर तपाईहरूलाई चाहिँ अप्ठ्यारै परिहाल्छ भन्ने खालको समय पनि होइन। आजको प्रयास मेहनतले पछि पनि तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो अवस्था चाहिँ छात्र छात्राका लागि देखिन्छ। वैदेशिक क्षेत्र तपाईहरूका लागि ठिकै राम्रै देखिएको छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
सेजिटेरियस धनु राशि,
तपाईहरू धनु राशिका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा रहेको चन्द्रमा आज दिन ढल्किँदै जाँदा 12औं भावमा प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 6:44 सम्म 11औं भावमा, त्यस पछाडि 12औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज अन्य ग्रहको स्थिति विचार गर्दा दिनको सुरुवातमा भने प्राज्ञिक क्षेत्रबाट तपाईहरुले लाभ लिन सक्ने खालको सम्भावना रहन्छ। अलिकति चाँडै तपाईहरु चाहिँ बिहान चाहिँ काममा अगाडि बढ्दै हुनुहुन्छ भने ठिकै हुन्छ, तपाईहरुलाई लाभ नै मिल्छ भनेर यसरी भन्न मिल्छ। तर अल्छी गरेर बस्नुहुन्छ अनि ढिलो गरी मात्र काममा अगाडि बढ्नुहुन्छ भने तपाईहरुलाई फल पनि ढिलै प्राप्ति हुन्छ, आफूले भने जस्तै हुँदैन। अलिकति तपाईहरुले भने जस्तो नहुँदाखेरि चाहिँ चिडचिडेपना, रिस रागमा पनि वृद्धि हुन सक्छ। दोस्रो व्यक्तिलाई पनि आफूले केही न केही खुसी दिन सकिँदैन कि भन्ने यस्तो अवस्था पनि आउन सक्छ। मिश्रित प्रभाव भएको समय तपाईहरुका लागि रहनेछ। आफू जति पनि संयम भएर कार्यक्षेत्रमा अगाडि बढ्नुहुन्छ त्यति नै तपाईहरुका लागि राम्रो होला। आजको दिनमा तपाईहरुले गृहिणीहरूले घरायसी कामधन्दा आदिमा विशेष सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। लेनदेनसँग सम्बद्ध कुनै पनि सानातिना झै झमेला आदिलाई हल गरेर तपाईहरु अगाडि बढ्न सक्नुहुनेछ। कार्यक्षेत्रमा उत्पन्न भइरहेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ। केही दौडधुप पनि तपाईहरुले गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। मेहनत गरे अनुसार तपाईहरु अगाडि बढिरहँदा आजको दिनमा दिनको सुरुवातमा चाहिँ लाभ मिल्छ, तर दिनको अन्तिममा भने अलिकति तपाईहरुलाई दिक्क लाग्ने, काम गर्दै जाँदाखेरि पनि आ होस् भने जस्तो तपाईहरुलाई लाग्ने यस्तो अवस्था रहनेछ। प्रतिशोधको भावना त्यागेर संयमी बन्नुपर्छ, धैर्यशाली बन्नुपर्छ, अनि मात्र तपाईहरुका लागि राम्रो हुन्छ। शत्रुपक्षका अनिष्टहरू तपाईहरुले चाहिँ हटाउनुपर्छ भन्ने खालको समय पनि रहेको छ। अथवा शत्रुपक्षहरूबाट अलिकति टाढा रहेर काममा आफू व्यस्त रहनु राम्रो हुन्छ, होइन भने उनीहरूले अलिकति तपाईहरुलाई दिगदारी दिन सक्छन् भन्ने खालको समय रहेको छ। आज भोग विलासमा तपाईहरुको ध्यान मन केन्द्रित हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। आज जति पनि हजुरहरू व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, तपाईहरुले आफूले चालेका कदममा दिनको सुरुवातमा त ठिकै लाभ मिल्ला, तर दिनको अन्त्यमा भने हजुरहरूले लाभ पूर्ण लिनका लागि अलिकति गाह्रो पर्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा के गर्ने के नगर्ने भनेर सही निर्णय लिन तपाईहरुलाई अलिकति गाह्रो पनि पर्न सक्छ भन्ने खालको समय पनि दिनको अन्तिममा देखिन्छ। मनमा अधैर्यता र चञ्चलताले बास गर्ने खालको समय दिनको अन्त्यतिर तपाईहरुका लागि देखिन्छ। अनि दिनको अन्तिममा चाहिँ तपाईहरुलाई कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि निकै होस पुर्याउनु पर्छ। आफू अप्ठ्यारोमा पर्न सक्ने, चोट पटक तपाईहरुमा रहन सक्ने यस्तो अवस्थाहरू नआउला भनेर भन्न सकिन्न। आजको दिनमा पशुपालन र कृषि क्षेत्रमा तपाईहरु अलिकति ज्यादा केन्द्रित हुनुभयो भने तपाईहरुलाई चाहिँ अलिकति केही न केही राम्रो हुन्छ, अथवा पहिलेदेखि त्यसै क्षेत्रमा हुनेहरूका लागि यो फल मिल्ला। आज हल्का रातो रङको प्रयोग गर्दै तपाईहरु काम धन्दा आदिमा सक्रिय रहनुपर्छ। यसो भयो भनेपछि तपाईहरुमा भए पनि आउने चुनौती र समस्याहरू न्यूनीकरण हुँदै जान्छ अनि तपाईहरुलाई राम्रो हुन्छ। धेरै ठुल्ठुलो अनुनी हुने थियो अथवा तपाईहरुलाई अप्ठ्यारो पर्ने थियो भने पनि राम्रो हुन्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। आजको दिनमा अलि बेसी ज्यादा भोग विलासतर्फ तपाईहरुको ध्यान मन केन्द्रित हुन सक्छ प्रवास क्षेत्रमा रहने व्यक्तिहरूमा भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। तपाईहरु जति पनि खेल क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ, आफूले विशेष चालेका कदममा सफलता प्राप्त गर्नका लागि अलिकति हम्मे हम्मे पर्छ भन्ने खालको समय पनि तपाईहरुका लागि देखिन्छ। छात्र छात्रा विद्यार्थी वर्गले अत्याधिक मेहनत गर्नुपर्छ लाभ प्राप्तिका लागि भन्ने खालको समय पनि हो। आजको दिनमा गृहिणी वर्गले बेलुकातिर अलि होस पुर्याउनुपर्छ, कतै विवादको स्थिति सृजना नहोला भन्न सकिन्न। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि तुला राशि, इष्टदेव कुलदेवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवताभ्यो नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
क्याप्रिकन मकर राशि,
तपाईहरू मकर राशिका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा तपाईहरुका लागि दिनको सुरुवातमा आज पनि दशम भावमा चन्द्रमा ग्रह रहने दिन ढल्किँदै जाँदा 11औं भावमा लाभस्थानमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 6:44 दशम भावमा त्यसपछि 11औं भावमा चन्द्रमा ग्रह रहने दिन छ। आज तपाईहरुले हाँके ताकेका काम धन्दामा बिस्तारै लाभ मिल्छ, धेरै आत्तिनु चाहिँ हुँदैन। आज घरायसी कुनै पनि काम धन्दा आदिमा पनि तपाईहरुको ध्यान रहन सक्नेछ। बाह्य कुनै पनि काममा भन्दा पनि घरायसी सरसफाई काममा तपाईहरु सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ। आज मातापिता र अभिभावक वर्गको सहानुभूति अथवा आशीर्वाद तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा आफन्त, इष्ट मित्र आदिका कुनै पनि समस्यालाई तपाईहरुले हल गरिदिनुपर्छ भन्ने खालको समय रहेको हो। कर्मचारी वर्ग आदिले विशेष काममा अगाडि बढिरहनु भएको छ भने अलिक फुर्सदिलो समय पाउने दिन पनि रहन चाहिँ रहेको छ। तर कुनै आफ्नो देश काल समय परिस्थिति अनुसार खटिराख्नु भएको छ भने हाकिम वर्गलाई तपाईहरुले खुसी बनाउन सक्नुहुन्छ। आजको दिनमा आफूले केही नजानेका कुराहरू दोस्रो व्यक्तिबाट सिकेर बुझेर जानेर काममा अगाडि बढ्नु राम्रो हुनेछ। कर्म प्राप्ति र व्यावसायिक उन्नतिका लागि गरिएको प्रयासमा तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। चिन्तनमूलक र बौद्धिक काममा तपाईहरूले समय निकाल्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा जति पनि हजुरहरू श्रममूलक काममा खट्ने व्यक्ति हुनुहुन्छ अथवा श्रमिक व्यक्ति हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा विशेष लाभ लिन सक्नुहुनेछ। धार्मिक, सामाजिक र सांस्कृतिक क्रियाकलापमा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। आफ्नो क्षेत्रमा साख कायम गर्न सक्ने खालको दिन पनि तपाईहरूका लागि रहेको छ। गृहस्थी जनका लागि आज सन्तति पक्षबाट केही सन्तुष्टिको अनुभूति तपाईहरूलाई हुन्छ भन्ने खालको दिन पनि रहेको छ। हजुरहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, व्यवसायी वर्ग हुनुहुन्छ, तपाईहरू आज लाभ प्राप्तिका लागि सक्रिय भइराख्नु भएको छ भने राम्रो समय तपाईहरूका लागि पनि देखिन्छ। ठुला बडा आदिले तपाईहरूलाई पनि केही साथ र सहयोग दिन सक्छन्। तपाईहरूले दोस्रो व्यक्तिसँग केही सल्लाह गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा फाइदाका लागि तपाईहरू ज्यादा केन्द्रित हुनुपर्छ भन्ने खालको समय पनि रहेको छ। कर्मचारीले हाकिम वर्गलाई खुसी बनाउन सक्ने खालको समय भएका कारणले गर्दा चाहे स्वदेश भए पनि विदेश भए पनि तपाईहरूले आफूले गरेका कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हरेक ठाउँमा प्रतिस्पर्धा होला, तर प्रतिस्पर्धीलाई परास्त गर्दै तपाईहरू अघि बढ्न सक्नुहुन्छ। आजको दिनमा प्रतियोगितात्मक क्रियाकलापमा तपाईहरू अगाडि बढ्नुपर्ने अवस्था आउनेछ। साथीभाइ, बन्धुबान्धव, इष्टमित्र आदिसँग घोलमेल हुनुपर्ने खालको समय हो र उनीहरूबाट तपाईहरूलाई साथ र सहयोग मिल्दै जान्छ भन्ने खालको दिन पनि रहेको छ। अविवाहितहरूमा विपरीत लिङ्गीबाट साथ सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। आज परिश्रमको माध्यमबाट आम्दानी तपाईहरूले प्राप्त गर्न सक्ने खालको समय पनि रहन चाहिँ रहेको हो। हजुरहरूले आकस्मिक लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन चाहिँ रहेको छ। आजको दिनमा पहिलेदेखि रोकिएको अथवा गर्न नभ्याएको कुनै पनि कामधन्दामा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। हरियो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय हो। दक्षिण दिशालाई दाहिने बनाएर काममा तपाईहरू सक्रिय रहनुभयो भनेपछि राम्रो हुन्छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि आज स्व अध्ययन गर्नुहुन्छ भने पछिका लागि तपाईहरूका लागि पनि राम्रो हुन्छ। आजको दिनमा तपाईहरू खेल क्षेत्रमा रुचि राख्नेलाई पनि नराम्रो होइन। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृष राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 70% रहन्छ।
एक्वारियस कुम्भ राशि,
तपाईहरू कुम्भ राशिका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। आज बिहानको 6:44 नवम भावमा, त्यसपछि दशम भावमा चन्द्रमा ग्रह रहने दिन हो। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनको सुरुवातको चरणमा आफूले आँट, हिम्मत र मेहनतका साथमा अगाडि बढ्दा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको प्रयास, आजको मेहनतले तपाईहरूलाई बिस्तारै राम्रो हुँदै जान्छ। ढिलै भए पनि तपाईहरूको चाहना र मनोकांक्षा पुरा हुन्छ भन्ने खालको समय रहेको छ। आज अप्रत्याशित ढङ्गले कुनै पनि काममा तपाईहरू सक्रिय रहनुपर्ने खालको समय रहेको छ अथवा काहीँ धन खर्च हुने खालको दिन पनि रहन चाहिँ रहेको छ। तपाईहरू जागिरेले नजानेको वा नचाहेको कार्यक्षेत्रमा समय खर्च गर्नुपर्ने अवस्था आउनेछ। तपाईहरू कतै आफूले चाहिँ घरायसी काम धन्दा आदिमा व्यस्त रहिदिनु पर्ने अवस्था पनि आउनेछ। आज ढिलै भए पनि तपाईहरूले दिनको अन्त्यतिर लाभ लिने प्रयासका साथमा काममा अगाडि बढ्नुहोला। प्रयास साध्य समय तपाईहरूका लागि रहेको छ। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्छ। प्रतिस्पर्धी र शत्रुले काम बिगार्ने प्रयास गर्छन्, तर तपाईहरूको जित हुन सक्नेछ। मान्यजन, गुरुजन वा प्रतिष्ठित व्यक्तिसित तपाईहरूले सहयोग लिन अथवा दिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आफन्तजन आदिबाट आवश्यक साथ सहयोग तपाईहरूले लिन सक्नुहुन्छ, केही फाइदा पनि तपाईहरूले लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा माता पिताद्वारा आशीर्वाद मिल्ने समय पनि तपाईहरूका लागि हो। घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूबाट पनि तपाईहरूलाई केही साथ र सहयोग मिल्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ आफन्त, इष्टमित्र आदिका समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। जीवनसाथी वा बालबच्चा आदिबाट साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा कामको दायित्व र चाप तपाईहरूमा बढ्दै जान्छ भन्ने खालको समय पनि रहन चाहिँ रहेको हो। यदि तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ भने चाहिँ अलिकति कामको चाप बढ्छ भन्ने खालको दिन चाहिँ देखिएको हो, तर तपाईहरूले गरेको मेहनत अनुसार फल पनि प्राप्त गर्न सक्नुहुन्छ, केही खुसी पनि मिल्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा आकाशे रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्छ। यसो भयो भनेपछि तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था रहन्छ। तपाईहरूले पूर्व दिशातिरबाट दैनिक कामधन्दा आदिको थालनी गर्नु अथवा त्यतापट्टि फर्किएर कामको सुरुवात गर्नु तपाईहरूका लागि राम्रो हुनु हो। आज दिन ढल्किँदै जाँदा कर्मप्रति समर्पित भएर खट्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा तपाईहरू जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा गृहिणी वर्ग हुनुहुन्छ, घरायसी काममा व्यस्त हुनुहुन्छ भने तपाईहरूले पनि गरेको मेहनतको फल पाउनुहुन्छ भन्ने खालको दिन रहेको छ। आज तपाईहरू जति पनि समाजसेवी हुनुहुन्छ अथवा राजनीतिक क्षेत्रमा हुनुहुन्छ, आफू खटिराख्नु भएको छ भने तपाईहरूले पनि विशेष लाभ लिन सक्नुहुन्छ, तपाईहरूलाई पनि केही खुसी मिल्छ भन्ने खालको दिन रहेको हो। हजुरहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, कतै तपाईहरूले लगानी गर्न चाहँदै हुनुहुन्छ भने आजको दिन खासै नराम्रो होइन, दिन चाहिँ राम्रो हो, तर शुभ समयको विचार गरेर अगाडि बढ्नुहोला। खेल क्षेत्रप्रति रुचि राख्ने व्यक्तिहरूका लागि पनि दिन राम्रो देखिएको छ। आजको दिनमा प्रवास क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा आफूलाई सक्रिय हुन मन लाग्ने पनि हुन सक्छ। छात्र छात्रा विद्यार्थी वर्गले अलि बेसी ज्यादा प्रयास र मेहनत गर्दा पछिका लागि तपाईहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको हो। आफूले धेरै आत्तिनु हुँदैन, जति धैर्य धारण गर्नुहुन्छ त्यति नै तपाईहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय रहेको छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ आकाशे रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव भैरव देवता, कार्यसिद्धि मन्त्र ओम भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 70% रहन्छ।
पाइसेस मीन राशि,
तपाईहरू मीन राशिका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज पनि तपाईहरूको आफ्नो राशिबाट दिनको सुरुवातमा आठौं भावमा चन्द्रमा ग्रह भए पनि आज दिन ढल्किँदै जाँदा नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 6:44 आठौं भावमा, त्यसपछि नवम भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज तपाईहरूले अन्य ग्रहको स्थिति विचार गर्दा दिनको सुरुवातमा भन्दा दिनको अन्त्यतिर विशेष लाभ लिने खालको दिन चाहिँ रहेको छ। दिनको सुरुवातमा चाहिँ स्वार्थी व्यक्तिहरूले तपाईहरूलाई चाहिँ अप्ठ्यारोमा पार्न सक्छन् भन्ने खालको समय रहेको छ। दीर्घकालिक काम बेलुका पख गर्नु तपाईहरूका लागि शुभ हुन्छ, यसरी बुझ्नुहोला। छोटो मोटो थोरै समयमा लाभ लिने ठाउँ छ भने बिहान पनि तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ, तर लामो समयसम्म टिक्ने खालका कुनै पनि सरसामग्रीहरू आफूले किन्ने चाहना गर्दै हुनुहुन्छ अथवा धेरै लामो समयसम्म काम गर्नुपर्ने ठाउँमा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ यसरी बेलुका भन्न खोजिएको हो। आजको दिनमा तपाईहरूले चाहिँ भाग्य बलमा अलिकति वृद्धि होस् भन्नका लागि गरिब गुरुबा, दीन दुखी, असहाय आदिलाई सहयोग गर्नुपर्छ। आज उनीहरूबाट आशीर्वाद लिनुपर्छ भन्ने खालको समय रहेको छ। धार्मिक सामाजिक क्षेत्रमा गरिएको लगानीको राम्रो प्रतिफल तपाईहरूलाई प्राप्ति हुन्छ। दिन ढल्किँदै जाँदा आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा पनि सजाउन सक्नुहुनेछ। दिनको सुरुवातमा चाहिँ हजुरहरूले भने जस्तो अलिकति हुँदैन, तपाईहरू संयम ज्यादा रहनु पर्नेछ। दिनको सुरुवातमा चाहिँ आज पनि चोटपटकको सम्भावना अधिकाधिक तपाईहरूको जीवनमा देखिएको छ। आज सानो हेलचेक्राइले गर्दा आफू अप्ठ्यारोमा पो पर्न सकिन्छ कि दिनको सुरुवातमा, यसरी बुझ्नुपर्ने हुन्छ। आज तपाईहरूले चाहिँ आफूले मन पराएका व्यक्तिलाई केही मनका कुराहरू राख्दै हुनुहुन्छ भने पनि उनीहरूले तपाईहरूबाट फाइदा लिन सक्छन् दिनको सुरुवातमा भन्ने खालको समय हो। आज तपाईहरूले भाग्य बलमा दिनको सुरुवातमा केही कमी भए तापनि दिन ढल्किँदै जाँदा सन्तुष्टि तपाईहरूलाई मिल्छ भन्ने खालको समय हो। यदि तपाईहरूले अब भाग्यबलमा वृद्धि होस् भन्न चाहनुहुन्छ भने अलिकति साह्रो गाह्रो अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई केही सहयोग पनि गर्न सक्नुहुन्छ। तपाईहरू जति पनि आज एका बिहानै काममा खट्ने व्यक्ति हुनुहुन्छ, तपाईहरूले नयाँ कामको थालनी गर्नु राम्रो हुँदैन। हजुरहरू घरिघरि खिन्न रहन सक्ने खालको समय पनि दिनको सुरुवातमा रहनेछ। आजको दिनमा दिनको सुरुवातमा तपाईहरूले चाहिँ कसैलाई केही कुरा चाहिँ भन्दै हुनुहुन्छ अथवा केही कुराको निर्णय दिँदै हुनुहुन्छ भने निकै सोच्नुपर्छ। आज तपाईहरू भर्सक अगाडि नबढेकै राम्रो हुन्छ, अरू कोही दोस्रो व्यक्तिलाई अगाडि बढाएर आफूले काम गर्नुपर्छ भन्ने यस्तो प्रकारको समय देखिन्छ। आजको दिनमा तपाईहरूमा अलिकति केही न केही गृहिणी वर्ग हुनुहुन्छ भने बेलुकातिर चिडचिडेपनामा वृद्धि हुन सक्छ भन्ने खालको समय रहेको हो। कामबाट चाहिँ लाभ मिल्छ, अलिकति रिस रागमा भने कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। आज राजनीतितर्फ पनि तपाईहरू बिहानतिर अलिकति त्यसै क्षेत्रमा हुनुहुन्छ भने त्यसमा अप्ठ्यारो आउन सक्छ भन्ने खालको समय हो भने तपाईहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, तपाईहरूले अत्याधिक मेहनत प्रयास गर्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। कलेजी रङको प्रयोग गर्नुभयो भने चाहिँ तपाईहरूमा भइपरि आउने विविध समस्या र चुनौती आदिमा न्यूनीकरण हुनेछ। हजुरहरू जति पनि खेल क्षेत्रमा हुनुहुन्छ, पोलदेखि त्यसै क्षेत्रमा खटिराख्नु भएको छ र आज लाभ लिन चाहनुहुन्छ भने दोस्रो व्यक्तिको मद्दत लिनुहोला, अनि मात्र तपाईहरूलाई पनि राम्रो हुन्छ। आज स्वास्थ्यमा विशेष ध्यान दिनुपर्छ, चिल्ला चाप्ला खानेकुरा आदिबाट विशेष बच्नुपर्छ भन्ने खालको समय हो। तपाईहरू सरकारी क्षेत्रमा रहने कर्मचारी वर्ग हुनुहुन्छ भने अलिकति फुर्सदिलो समय पाउने दिन पनि हो भने अथवा तपाईहरूलाई काम गर्दै जाँदा केही खुसी पनि मिल्छ भने वैदेशिक क्षेत्र तपाईहरूका लागि नराम्रो होइन, लाभयुक्त समय हो भने प्रवास क्षेत्रमा रहनेहरूका लागि चाहिँ अनि तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ तपाईहरूले अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ कलेजी रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मकर राशि, इष्टदेव पितृदेवता, कार्यसिद्धि मन्त्र ओम पितृदेवताभ्यो नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ। सबैको दिन शुभ रहोस्।